सम्पूर्ण दर्शक तथा श्रोता महानुभावहरू नमस्कार। श्री स्वस्थानी व्रत कथाको कवितामय श्लोकबद्ध स्वस्थानी कथामा हजुरहरूलाई हार्दिक स्वागत छ। आजको यस श्रृङ्खलामा हामीले श्री स्वस्थानीको सम्पूर्ण कथा जुन कवितामय भाषामा रहेको छ, अत्यन्तै सुन्दर, हामी त्यसलाई श्रवण गर्न गइराखेका छौँ। अत्यन्तै ध्यानपूर्वक श्रवण गरिदिनुहोला। अथ श्लोकबद्ध स्वस्थानी कथा। स्वस्ति श्री भगवान सदा शिवजीको भक्ति मनैमा धरी, सोधे कोही दिन ती अगस्त्य मुनिले अत्यन्त श्रद्धा गरी। हे सर्वज्ञ कुमार कोही कहनोस् राम्रो कथा धर्मको, जसले दुःख हरोस् मिलोस् सुख ठुलो, सो धर्मका पुण्यको। यस्तो प्रश्न सुनि अगस्त्य मुनिको केही बेर सोचिकन थाले भन्न कुमारले शुभ कथा सद्धर्ममा दी मन। हे सद्भक्त अगस्त्य लौ सुन तिमी अत्यन्त राम्रो कथा, जसले हर्दछ पाप ताप मनको नासेर सारा व्यथा। नाना रत्न समान धातुहरूले अत्यन्त नै शोभिने, धेरै कल्पतरु सरी फलहरूको वृक्ष धेरै हुने। चौरे गाईहरू जहाँ छन् सबै नै कामधेनु सरी, जे माग्यो उही पाइने जति पनि चिन्तामणि छन् भरी। जहाँ गई अति शुद्ध शान्त मनले ठुलो तपस्या गरी, पारे सिद्ध कति मुनीन्द्रहरूले त्यो अष्ट सिद्धि धरी। यस्तो सुन्दर सिद्धिदायक औँचो कैलाशको चुलीमा, मारी आसन मस्त साथ रहने तल्लीन भई ध्यानमा। ब्रह्मा इन्द्र र विष्णु आदिहरूले नित्यै नमी ढोगिने, राम्रा सुन्दर रूपका अति निका औ विश्वले पूजिने। जसको नाम छ विश्वनाथ जगमै औ भक्तका वत्सल, ती आफ्ना पतिलाई पार्वतीजीले सोध्नु भयो सादर। हे मेरा प्रिय स्वामी, हे पति प्रभो, हे नाथ विश्वम्भर, हे सर्वज्ञ जगतपते भवपते, हे ज्ञानका सागर, देवताका पनि देवता सकलको कल्याणका इच्छुक, भन्नुहोस् कोही व्रत त्यो छ जो त्रिभुवनैमा गुप्त अहिले तक। यो संसार अनेक थरी छन् प्राणीहरू उद्भव, देवता दानव दैत्य राक्षस ठुला ती नाग औ मानव। साराको हित होस् कुनै नछुटियोस् कोही विधुवा नहोस्, यस्तो उत्तम धर्म जो छ त्यही नै सुन्छु म लौ भन्नुहोस्। यस्तो बिन्ती सुनेर पार्वतीजीको भन्दा भए शम्भुले, हे देवी अति बेस शोधनी गर्यौ भन्छु म संक्षेपले। थोरै नै श्रमले ठुलो फल दिने अत्यन्त नै उत्तम। जो हो त्यो व्रत त्यही कहन्छु अब लौ भई सावधानी सुन। हे प्यारी सुन सावधान मनले स्वस्थानीको यो व्रत, जसले स्त्रीहरूको मनोरथ सबै भइजान्छ पुरा स्वतः। कन्याले पति पाउँछे र अपुताले पाउँछे सन्तति, दुखीले सुख पाउँछे गरिब छे ता पाउँछे सम्पत्ति। वर्षै पछि चचान्द्रे पुपुसम महिनाको पुपूर्णे तिथिमा काटी कुटी मजाले सब नङहरू ती नुहाई धुवाई नदीमा। रोजै खाई हविष्य भूमि शयन गरी काम सेवा त्यजेर माघे पूर्णे नआए तक सुननु कथा रोज भक्ति गरेर। माघैको उस पूर्णिमा तिथि महा उठ्नु सखारै तही, भ्याएसम्म त्रिवेणीमा नहीं भने बग्ने नदीमा गई। नुहाई धुवाई पवित्र वस्त्र पहिरी फर्की घरै आउनु, पूजाका सब चिज बीज पहिले ठिकठाक पारी लिनु। भोकै बस्नु नखानु केही पनि लौ पूजा समाप्ति तक, पूजा मण्डप धोई धाइकन त्यो पार्नु सफा मोहक। आई मण्डपमा सबै चिजहरू राख्नु यथास्थानमा, गर्नु पूर्व फिरेर पश्चिम बसी पूजा त मध्याह्नमा। माघैको शुभ पूर्णिमा तिथि महा स्वस्थानीको पूजन गर्नु पर्दछ नारी जातिहरूले श्रद्धा बढाइकन। पहिले दीप गणेशको कलशको राम्रो गरी पूजन, पुज्नु मण्डपमै दुरुस्त प्रतिमा हाम्रो बनाइकन। पूजे अर्घ्य दिनु प्रसन्न मनले पञ्चामृतैको निको, जोरी अञ्जली प्रार्थना गरिलिनु स्वस्थानी ती देवीको। हे देवी सुनवर्ण झैँ शरीरकी औ पद्मपत्रै सरी, आँखा छन् तिन चम्किला र रसिला देख्छौ त्रिलोकैभरि। बस्छौ वीरहरू बसे सरी सधैँ सिंहासनैमा डटी, धार्छौ चित्र विचित्र वस्त्र गहना देदीप्य औछौ हठी। बायाँ हात महात ढाल अनि दायाँमा भुजाली लिने, गर्छु ध्यान हजुरका स्वरूपको पाउँ दया मौलिने। हे शम्भो करुणानिधे पशुपते हे चार हाते विभो, बायाँ हात महालिने अभय औ त्यो नील पद्मै निको। दायाँ हात महालिने त्रिशूल औ कल्याणकारी वर, हे साँडे ध्वजमा हुने भवपते यो अर्घ्य ल्याउ ईश्वर। भन्दै अर्घ्य र दक्षिणा पनि दिई पुज्नु पिनाकी कन, पूजाका सब वस्तु फूल फल नैवेद्य औ चन्दन। बत्ती धूपहरू सबै चिज हुन् सौ सौ र आठ नै, यस्तो रीत गरी पुजोस् भुवनका ती ईश्वरी ईश्वरै। त्यो नैवेद्य अपूपनाउ गरिने होस् आठ ज्यादा सय, पिठो होस् गहुँको मिलाई उसमा मुछ्नु तिलै सक्खर। डल्ला पारी पथारी वानी पकाउनु घिउमा निकै, चास्नी भित्र डुबाउनु कि त यसै टक्र्याउनु भक्त भई। ती मध्ये सब वस्तुबाट झिकनु आठ आठवटा चिज, पोको पार्नु सफेद शुद्ध पटमा बिर्नु पहेँलो सुत। त्यसलाई पतिलाई झैँ पुजिवरी त्यो स्वामीलाई दिनु, या उनका हितुलाई ती त नभए मात्रै बगाइदिनु। घुम्नु दायाँ गराई अनि पछि ती दुवैको स्वयं तीन पल्ट श्रद्धालु भई नमाई शिर द्विजहरू ती पुजिदी भेटी झट्ट। बाटी पाती प्रसादी सबकन तब नै आफूले खानु पिउनु, राति जाग्राम बस्नु अनि गरिदी बिदा चिज सेलाइदिनु। स्वस्थानी कन पूजनु यसरी नै वर्षै पछि माघमा, त्यसका पुण्य असङ्ख्य छन् जति भनु सिद्धिन्न कोही कालमा। पूजी पाजी सय हजार गरिने गोदानको त्यो फल, कन्यादान र अन्नदान र कडो रौँ हात्ती घोडा दल। लुगा रत्न सुवर्ण दान तिलका थुप्रा महादान र ठुला यज्ञ ती अश्वमेध अथवा ती राजसूयादिक। गर्दा जो फल मिल्छ मिल्छ सब त्यो यही व्रतले केवल, स्त्रीका लागि त यो अतीव छ ठुलो साह्रै सजिलो बल। पाई धर्म र अर्थ काम पछि गई पाइन्छ मुक्ति पनि, स्वस्थानी व्रतको प्रभाव सब यो मैले बखाने गुनी। के सुन्छौ अब फेरि लौ भन तिमी, भन्छु म त्यो दिमन। भन्दा पार्वती भन्दछिन् अघि अघि कसले गरे यो कन। भन्नुहोस् लौ सब सुन्दछु अब म यो छु सुन्न त्यो योग्य त। यो सुनि शिव भन्नुहुन्छ खुसी भई राम्रो छ तिम्रो लत। जो त्यो पुण्य कथा म सुन्दछु भनी बेसै गर्यौ चिन्तन, तिम्रो प्रेम बुझेर सुन्न सब यो भन्छु म त्यो लौ सुन। धेरै वर्ष बिते कुनै समयमा एउटा थिए ब्राह्मण, षट्कर्मी अति सत्यवादी शिव शर्मा नामका थिए जुन। गर्थे स्नान सधैँ त्रिवेणी जलमा देवघाटमा बस्दथे। तिनकी पत्नी थिइन् अति गुणवती सारा सती भन्दथे। ख्याति प्राप्त थिइन् ती बाँझिन गइन् प्रारब्धका दोषले, साह्रै नै पिरी भनिन् पतिसँगै झोक्राइके पापले। बाँझी भइरहनु पर्यो किन हो बेकार भो जन्मयो, भन्दै थ्याच्च बसेर खुइया गर्दै रोइन् मनै दिक्कियो। भार्याका पिरका कुरा सुनि पति केही खिन्न जस्ता भए, दोस्रो मङ्गलदेखि गई गणपतिको व्रत थाली लिए। साह्रै खुसी भई गजाननजीले के माग्दछौ भन्नुभो, माग्छौ सन्तति नाथ त्यही दिनी होस् लौ हुन्छ भन्नुभयो। गाई आई यहाँ ती गोबर पनि देलिन् त्यही लिई गए। त्यही बेला तिनका अगाडि सहसा गाई पुगिन् हर्षिए। तिनकै सामु ती गाईले पनि निकै गोब्र्याइदिन् गोबर, त्यो नै गोबर बन्न गो चहकिली कन्या अति सुन्दर। ल्याए दम्पतिले उठाई उही गई साह्रै रमाइकन, सारा लक्षण पूर्ण लक्ष्मी सरिकी पाएर कन्याकन। खुसी भई धन धान्य पूर्ण द्विजले छोरी बनाई लिए। भो सन्तान भनेर उत्सव गरे बाजा बजाइदिए। डाकी ब्राह्मण धुमधामसँगले न्वारन गर्दा भए।
फुकी शङ्ख बजाई मादलहरू गाना बजाना गरे। उत्पत्ति सरिकै यथोचित गरी नाउँ त गोमा धरे। खुवाए भोज अनेकलाई खुसी भई ठुलो बढाई गरे। खेल्दा खेल्दै रमाई सुखसित खुसी भई शुक्लको चन्द्र जस्तै। रोजै रोजै अनि ती अलिअलि गर्दै बढ्दथिन् सुस्त सुस्तै। बा आमा ती दुवै नै नित नित गर्थे दान पुण्यादि धेरै, जसले थर्काइदियो पुरसुरपतिको स्वर्गमा बेर बेरै। आए इन्द्र डराई देव सगली कैलाशमा सत्वर, सारा हाल भने मलाई उनले एक एक गर्दै डर। मैले ती सबलाई निर्भय दिए जाओ भनी स्वर्गमा। यस्तो बात सुनेर ती सब फिरे निर्धक्क भई चित्तमा। त्यसका बाद तुरुन्त चित्रवनमा जाँदो भए लौ म त, योगी भिक्षुक भई तिनै द्विज कहाँ पुग्दो भए हतपत। तिनका आँगनमा पुगेर डमरू पार्दो भए डिन्डीमा, भिक्षान्देही भनेर उच्च स्वरले कुरली लिए तत्क्षण। त्यो बेला पुतली बनाइकन त्यो गोमा त खेल्दै थिई, सुन्दै कति सुनिन त्यो डमरुको मेरो पनि शब्द केही। आमाले सुनि छोरीलाई त भनिन् ए छोरी झट्टै गई, देऊ भिक्षा तबली आई उभि श्रापेरी साह भई। लैजा मुन्टी मलिन्न यो किनभने ढिलो गरिस आउन, सुनगोमे पति पाउलिस अब छिटै 80 पुगेको कन। यस्तो श्राप सुनि रुदी भई अति साह्रै हुँदै विह्वल। आमाले अनि सान्त्वना खुप दिन् छोरी नरो अब। गोमा छोरी बढेर हलहल छिटै भई 7 वर्षे जब, केटो खोज्न हिँडे पिता तर कतै केटा मिलेनन् तब। साह्रै दिक्क भएर थाकी घरमै फर्के भई दुखित, कहाँ जाउँ म के गरौँ अब कसो गर्दा त होला हित। योगी भिक्षुकको सराप बलियो टर्दैन थियो त्यो ठुलो, त्यसको नै बलले कुनै दिन त्यहाँ आयो असाध्यै बुढो। कन्या देऊ मलाई गर्दछु बिहे दिन्नौ त श्राप छु कुनै, नाउँ हो शिव भट्ट भर्खर पुगेको छु 80 मात्र नै। ती थिए अति वृद्ध जिङरिङ जगल्टे औ अति थरथरे, निर्धा औ बहिरा कुरूप तिनै कुपरा अनि जरजरे। केटो कोही नभेटिँदा रतन तिनले देलान सरापै भनी, योगीको पनि श्राप सम्झिदिए तिनलाई छोरी अनि। पाले केही दिन खुवाई प्याई दुध घिउ नौनी खुवा बेसरी, मोटाए तगडा हुँदै तिनी गए काटे छरी राम्ररी। लाए पालिसके सदारीहरूमा काला गराए अनि, कन्यादान पछि तिनै कनदी पारे जुवाई पनि। त्यसका केही महिना पछि ससुरती शर्माजी मर्दा भए, उनकी पत्नी सती पनि सती गइन् कैलाशमा ती गए। गोमा दम्पति मात्र त्यो घरमा बस्थे अति कष्टले, मागी जागी कसै गरी दुःख जिलो खान्थे दुवै दुःखले। यस्तैमा नै ती गोमा कन रहन गयो हर्ष शोके उ गर्भ, सीमन्ते नामको त्यो त्यसपछि गरिने पुंसवन आदि कर्म। पुरा पारी दुवै नै विधिहरू अनि ती भट्टजी एक मास, भाखा राखेर भिक्षाटन गरन भनी गई गए ती विदेश।
पत्नीलाई बुझाई ओरी तब ती देशाटनैमा गए। आयो काम जरो र जङ्गल महा खुत्रुक्क ताही मरे। गोमा ब्राह्मणी शून्य आफ्नो घरमा एक्लै बसेकी थिइन्। गाउँलेहरूले मिलिजुली दया गर्दा हुँदी ती जिन। गोमाको दशमास पूर्ण जब भो सत्पुत्र पैदा भए। भो नौ नवराज न्वारन गरी ती विप्रले भनिदिए। मागी जागी गरेर पालन गरिन् सत्पुत्रको राम्ररी। चुडा औ व्रतबन्ध आदि र बिहे सारा भए सुस्तरी। बिस्तारैसित रोज रोज बढ्दै लाठे भए ती खुबै। बस्ते दुःख सही कुनै तरहले आमा र छोरा दुवै। ती पट्ठा अति साहसे पनि थिए थे 16 वर्षे पुरा। सोधे नम्र भएर कोही दिन उहाँ आमासितै यो कुरा। ए आमा सब सत्य सत्य कहनो सोध्छु म जे जे कुरा। एउटा बात पनि झुटो नभन्नु साँचा हुन् ती पुरा। मेरा पूज्य पिता ती को हुन कहाँ जानुभयो लौ किन? यस्तो प्रश्न सुनि रुँदै सब कहिन् आफ्ना बितेका दिन। हे मेरो प्रिय पुत्र शोधनी गरी साह्रैमा दुखी भए। पेटैमा त छँदा म ल्याउँछु गई भिक्षा भनी निस्किए। कहाँ छन् किन छन् मरे कि अथवा जिउँदै उनी छन् म केही जान्दै जान्दिन के भनौँ म कसरी साँचा कुरा हुन् यिनै। आमाका यी कुरा सुनेर सहसा केही बेर झोक्रे अनि थाले भन्न ती शास्त्रका सब कुरा कर्तव्य आफ्नो गुनी। हे आमा अब जान्छु खोजन पितालाई म आज्ञा दिनुहोस्। छोराको अरू धर्म छैन पितृको सेवा सरी ठान्नुहोस्। बाँच्दा आदर वाक्यले अनि मरेमा श्राद्धले भोजले सेवा हुन्छ ती पितृको तिन कुराले औ गया पिण्डले। सम्झाइकन यस्तरी जननीलाई पाई आज्ञा पनि भार्यालाई बुझाई चित्त नीति निक्ले म जान्छु भनी। बाटा सामलली विधि सब गरी यात्रा गरे राम्ररी। गाउँ गाउँ घुमेर खोजनी गरे सोध्ने र खोज्ने गरी। गाउँलेहरूबाट हाल पितृको सुने मरेको जब रोए धेर दुखी भएर मनमा गर्दै बिलौन तब। गङ्गातिर गए अनि उही गरे श्राद्धादि राम्रोसित। यता उनकी प्रिया पनि चली गइन् माई तबै दुखित। गोमा लाउन खान दुखती भई गाउँ तजिन लाजले। गई खोलातिरमा अनि उही बसिन् छाप्रो मनी दुखले। कात्थिन् धागो तब उही लगी साट्दथिन् रोज रोज। कोदो खान्थिन् दुःखसित सधैँ भोग्दथिन् श्राप भोग। यस्तै बेला जब अति ठिही माघको मास आयो, लक्ष्मी बाणी अनि मन सबै अप्सराको रमायो। भेला भई सबले गरे व्रत पूजा स्वस्थानीको माघमा। आए सप्तऋषिहरू पनि त्यही कैलाशको चोटीमा। पूजा त्यो सकियो जसै अनि पछि सप्तर्षिलाई भने, जाओ लौ अब मर्त्यमण्डल उहाँ गइयो गराओ कहे। आज्ञा यो सुनि मर्त्यमण्डलमा जाँदा भए ती मुनि, होलाको अति दुखी पृथ्वी तलमा भन्ने विचारे पनि। अर्काको हित गर्न तत्पर सधैँ तिनले विचारी अनि गोठालाहरूलाई शोधनी गरे यहाँ छ को दुखिनी। गोठालाहरूले कहे तब यहाँ कोही छैन गोमा झैँ, त्यस्तो दुखिनी छैन कोही पनि अरू, यो सुनि त्यहीँ गई।
बोलाए तिनले ती दुखिनी कनै बाहिरबाटै अनि स्वस्थानी व्रत गर्नु पर्दछ भने अत्यन्त हितो बनी। भित्रै डाकी बसाई शोधनी गरिन् तिनले नमाई शिर, हे गोमे सुन धर्मको हित कुरो त्यही नै तिमीले गर। यति बात भनेर सप्तऋषिले सारा बताए विधि, त्यस्ता बात सुनि गुनिन् मन मनै यी धर्मका हुन् निधि। यस्तो बात विचारी स्वागत गरौँ आतिथ्यको के अब, सोची केही घरभित्र छैन गरौँ के भन्ने विचारी तब। धागोको लरिया लिएर ती गइन् ताम्बुलका खातिर, लिई पान सुपारी फर्के घरमा आइन् भई सुस्थिर। आफू आई नपुग्दै ऋषिहरू फर्की गएछन् घर, साह्रै दिक्क भई बडार्दछु भनी गुन्द्री उठाइन् वर। सातवटा सुनका ढिका तब मिल्यो त्यो गुन्द्रीका मन्तिर, साह्रै नै खुसी भई उठाइकन त्यो लिँदै भइन् भई स्थिर। खाली धर्म गराउन कन तिनी आका यहाँ रैनछन्, धर्मैका निहुले मलाई धन पो दिन्छौ भनी आरछन्। सप्तर्षिहरूले भने सरी सबै वस्तु तयारी गरिन्, स्वस्थानी सुखदायिनी भगवतीको व्रत गर्दी भइन्। छोरो आइपुगोस् भनेर पहिले आठ नैवेद्यती पाती चन्दनले भरेर टपरी राखिन् अलग्गै त्यति। सौवटा तब मालपुवा खुसी हुँदै खाइन् र जागै रहिन्। राति नै नवराजाई कुटीमा आमा भनेको सुनिन्। छोराले परिपाउमा जननीका ढोगी दिए भक्तिले, आशीर्वादहरू दिएर उनले प्यारो गरिन् शक्तिले। सारेको पराठा आठ गरी त्यो नैवेद्य ल्याइदिन्, खाए त्यो नवराजले जब उनी अत्यन्त खुसी भइन्। आमा छोरा दुवै ती बसिकन उही नै बातले रात काटे, बिहानै छ्याङ्ग भोता तब ती जननीको पाई आज्ञा खुसीले। गङ्गामा गई नुहाई गर हरिहरको स्तुति लौ एक साथ, आज्ञाले गई नुहाई पूजी हरिहर औ यो गरे स्तोत्र पाठ। ज्योति शङ्ख र खप्परै कनलिने दोती आँखा हुने, आफ्ना भक्त बलि र दक्ष ससुराको यज्ञ नासिदिने। माला बेली चमेलीको र मनुवाको मुण्डको पहिरिने, हे द्वारावतीमा बसेर रमने बास श्मशानै हुने। पक्षीराज गरुडको अनि ठुलो साँढे सवारी हुने, कौस्तुभै अनि नागराज गहनाले नै सधैँ शोभिने। बस्ने क्षीर समुद्रमा नि उचो चोटी हिमागारती, लक्ष्मी पार्वतीका पति हरिहरौ मेरा हरुन् दुर्गति। जसलाई सब देवले र हरिले ब्रह्माजीले नै अनि बाणी खुद सरस्वती र ऋषिले जान्नै सकेनन् पनि। देउताका पनि देवता त्रिभुवनैका विश्वनाथ प्रभो, यस्तो लण्ठमा छु यथार्थ रीतले के जान्न सक्थे विभो। यस्तो स्तोत्र सुनि प्रसन्न ती भई आज्ञा भयो शम्भुको, सुन्लौ हे नवराज केही दिनपछि राजा त होलास् ठुलो। यति ती नवराजलाई वरदी अल्पी गए ती हर, पाइयो वरदान ब्राह्मणनी फर्केर आए घर। त्यसका केही दिन बाद लुम्बिनीपति लावण्य देशेश्वर, कालैका बसले मरे उनी थिए छोरा बिनाका नर। त्यहाँ चुन्दछ हात्तीले नरपति भन्ने सुनि लोकका, आए लस्कर ठाँटिएर म चुनिन्छु कि भैया सका। छोरालाई लिएर झुत्रिनी दुखी गोमा पनि आशले, ताहाँ पुगी कुनै कुनातिर बसिन् कुक्रुक्की लाजले। आयो हात्ती लसक लसक लसकिँदै चौडा खुला मार्गमा, पानी टम्म भरेर पूजित भएको कुम्भली सुँडमा। सारालाई तजेर त्यही कुनमा पुग्दो भयो त्यो गज, जहाँ पुत्र लिएर लज्जित भई गोमा थिइन् निश्चल। ताही गई नवराजलाई जलले नुहाई उठाई लियो, राखी काँधमा सुरु सुरु लग्यो दरबार जहाँ थियो। पालकी माथि चढाई मन्त्रीहरूले माता ती गोमा कन, साथैमा दरबारमा लिगए राखे दियासन। वीणा भेरी मृदङ्ग शङ्ख पटहा बाजा बजे बेसरी, लावा फूल अबीर द्रव्य फलती बर्साइए बरबरी। राखे पण्डितले पुरोहितहरूले राजसी ठाटमा, गरिदिए शुभ लग्नमा अनि बिहे लावण्विका साथमा। त्यसका बाद महोत्सवादि गर्दै सिंहासनैमा धरे, राजा रानी बसाई पूर्ण विधिले राज्याभिषेकै गरे। राजा भइकन ठाट बाट सगले बस्ता हुँदी कोही दिन, सोधे ती नवराजले विनयले न्युरे रामकन। मेरी पत्नी भली तपाईँकी बुहारी वेश चन्द्रावती, कहाँ चिन्तिनी जान्दिनन् भगवती स्वस्थानी देवी रति। माताले तब बेली बिस्तर गरिन् सुन्दा भए ध्यानले, बोले आज म भूप छु हजुरका ठुलो कृपा धर्मले। साह्रै दुःख तपाईँले सहनुभो भोग्नुभयो कष्टले, आमालाई कहेरै सब कुरा सम्झिरहे स्नेहले। भेजे डोले अनि पछि प्रियालाई ल्याउन निमित्त, डोले डोले लिकन चले पाई आज्ञा तुरुन्त। पुगे डोले वरुणपुरमा ठाउँ पत्ता लगाए, बाबुलाई सब चिज दिहाल सारा बताए। राजा श्री नवराजका हुकुमले आइरहेछौ यहाँ, डोले हौ उनकी प्रिया कनले नै चन्द्रावती छन् कहाँ। यस्तो बात सुनि खुसी अति हुँदै चन्द्रावतीले भनिन्, मै हुँ ती नवराजकी प्रियतमा हुन् सासु गोमा कहिन्। लैजाओ म कनै म जान्छु अहिले मेरा पति छन् जहाँ। यस्तो उत्तरले प्रसन्नति भए डोलेहरू लौ त्यहाँ। राखे पालकीमा समादर गरी बोकेर पालकी हिँडे, पहुँचाए नदीका किनार तटमा पालकी बिसाई लिए। देखे केही पर त्यही नदी तटमा कोही अप्सराले त्यहाँ पूजा उत्सव साथले गरिरहेको जमजमाई उहाँ। आज्ञाले तब रानीको तिनी गए त्यो हेर्नलाई भनी, स्वस्थानी व्रत अप्सराहरू मिली गर्थे जहाँ ती अनि। पुगी त्यही स्थलमा विनम्र स्वरमा सोद्धा भए भक्तिले, हे देवीहरू हो गरिन्छ किन यो यस्तो यथाशक्तिले। बोले ती तब भक्त हो सुन तिमी स्वस्थानीको हो व्रत, इच्छा पूर्ण गरी मरेपछि पनि स्वर्गै पुर्याउँदछ। यस्तो उत्तर पाई भक्ति अति भई डोलेहरूले अनि मागी अक्षत पुष्प चन्दन पूजे भेटी चढाए पनि। पातीलाई प्रसाद खाइली केही मालिकनीलाई पनि फर्के ताही उहत पते थी जहाँ पर्खिरहेकी अनि। ढिलो भो भनी चुरमुरे कन रहेकी थिइन् ती मालिकिनी, टीका पाती सहितका तिनी कनै देखेर ती पापिनी।
खोसी ती सब वस्तु फ्याँक दिदी भइन् अत्यन्त भई क्रोधिनी। हे डोलेहरू हो ढिलो किन गर्यौ डाँटिन् बनी डङ्किनी। यस्तो डाँट सुनेर ती जनहरू मध्ये कसैले भन्यो, चाहेको फल पाइने शुभ पूजा देखेर श्रद्धा बढ्यो। स्वस्थानी कन हामीले पनि पुज्यौँ पुग्ला कि आशा भनी, ल्यायौँ पाती प्रसादियो सब लिनुहोस् खानुहोस् तपाईँ पनि। डोलेका यी कुरा सुनेर उनले भन्दी भइन् क्रोधले, स्वस्थानी कुन देवी हो उछ कहाँ के नाप्त छे त्यसले। यस्तो वज्र समानको कही कुरो त्यो पापिनी जङ्गिँदै, देका पाती प्रसादी ती सब कुरा फ्याँक्दी भई उफ्रँदै। त्यस्तो घोर कुकर्म देखिकन त्यो डोलेहरूले पनि चुपो लागि बसाई पालकी महा बोकी हिँडे ती अनि। केही दूर पुगेपछि तब तहाँ एउटा नदी भेटियो, फट्केबाट हिँडेर तर्नु पर्ने खोल्से नदी त्यो थियो। बोक्या बोके पालकी अघि पछि दुई दुई भई तर्न थाले, फट्केबाटै हिँडेरै लचलच गर्दै बीचमा पुग्न लागे। सोही बेला त्यही नै प्रलय सरी ठुलो आँधी बेहेरी आयो, त्यही आँधीले उडाई सबकन सहसा पालकी साथै खसायो। स्वस्थानी व्रतका प्रभाव बलले डोले पुगे स्वर्गमा, पापिनी त्यही जाकी नचनिने नचिनिने भई कोढले भाषमा। पापिनी कन छुनु पर्दछ भनी पानी हराई गयो, हिलो दलदल भित्र थी पथिकले हिँड्दा हुँदी देखियो। त्यहाँ त्यो त्यसरी सडी गली हिलोमा 12 वर्षै रही, त्यसका बाद सबै मिलेर जनले हिलो सोहोर्दा हुँदे भेटी अनि बाँसली कन उखाड्दा त्यो उछिट्टी गई। गिर्दी भई कुश झाडीमा त्यही रही घोचाही सारा सही। यस्तैमा नवराजले लहडमा भन्दा भए कोही छिन, हे आमा अति कष्टले तप ठुलो गर्नुभयो केही दिन। त्यसको नै फल मिल्न गो रहिले राजा भएको छु म, गर्छु दान प्रशस्त ब्राह्मणहरूलाई खुवाइकन। आज्ञाले तब आफ्नो राज्यभरिका निम्ता गरे ब्राह्मण, खुवाई प्याई प्रशस्त दानहरू दे गर्थे बिदा दिनदिन। निम्ता मान्न भनेर शिष्य सहितै जाँदै थिए कोही मुनि, तिनको नाउँ थियो कपिल, उनले देखि लिए पापिनी। गई सोधे कुशघारीको नजिकमै को होस् त के पापले, यस्तो भई कुशघारीमा किन रहिस के को ठुलो तापले। त्यस्तो प्रश्न सुनेर ती कपिलको बोली अनि पापिनी, जातिले महु ब्राह्मणी तर भए कोही पापले तापिनी। जातिले महु ब्राह्मणी तर भए कोही पापले तापिनी। जान्छौ ब्राह्मण भोजमा तिमी भने खाई बचेको पुरा, ल्याइदेऊ अति भोकी छु बिनती हो मेरो सुनिदेऊ कुरा। लौ लौ हुन्छ भनेर ती चली गए त्यही राजदरबारमा, खाई भोज र दान पाई पनि ती घुम्दै रहे चौरमा। मागु त कसरी म मागु अहिले लाग्दो छ लज्जा अति, जाउँ त कसरी म जाउँ बिछरी हो गर्दिया कति। यस्तो अक्करमा परी वरिपरि घुम्दै थिए ब्राह्मण, गोमाले तब देखि डाकी नजिकै सोधी भइन् कारण। त्यो सुनि मुनिले भने विनयले कोही दुखिनीलाई केही माग्छु आशा गरेर त्यो बसिरहेछ बाटा महारोगी भई। भण्डारीहरूले सुनि वचन यो भण्डारमा दौडिए, हेर्छन् त कहीँ केही छैन सब थोकै नै त्यही अल्पिए। फर्किआई अनि निवेदन गरे ती राजमाता कन, तिनका बात सुनि भनिन् जननीले देऊ पक्व नै भोजन। त्यस्तो आग्रह पाई त्यही अनि गरे भान्सेहरूले पनि, लिई त्यो सब चल्दिए कपिलजी बस्थी जहाँ पापिनी। त्यही बेला कोही नभचरी परी वैष्णवी देवी आई, स्वस्थानीको व्रत गर अनि मिल्छ स्वस्थान यही। दुष्टालाई भनी यति कुरा अल्पिन वैष्णवी ती, पापिनीले पनि सब गरी वैष्णवीले भने कि। भोलिपल्ट पर्यो माघ महिनाको पूर्णिमाको दिन, आए त्यही नदीमा नुहाउन भनी ती अप्सराका गण। राखी पापिनीलाई आफूसँगमै तिनले गरे पूजन, पापिनी पनि गर्दी भई अनि उही पाई नयाँ जीवन। पाइनन् सरजाम औ दही तथा ती मालपुवा पनि, हिलाकै सब कल्पना गरिलेन् छुट्याउँदै ती अनि। बालुको हुन गो अपूप बढिया हिलो बनी गो दही, सारा सिद्ध भए समर्पण गरिन् श्रद्धा बढाई त्यही। आठवटा तब मालपुवा कन अलग्गै राखी ढोगी वरी, श्रद्धापूर्वक त्यो लगी नदीमा हालिदिन् राम्ररी। बग्दै गो तब त्यो र नागिनी कुनैले पाइछे केही पर, त्यो रहेछ पतिको वियोग सहने अत्यन्त भई कातर। धेरै वर्ष पछाडि भेट हुन गो आफ्ना पतिका सँग, साह्रै खुसी भएर आशिष दिई त्यसले बगाउने कन। त्यो पापिनी पनि यता बनी गई लक्ष्मी सरी सुन्दरी, सोध्यो कोही बटुवा गई किन तिमी बस्छौ यहाँ यस्तरी। त्यसको उत्तर पाई गई नृप कहाँ सारा सुनायो कुरा, राजाले उसको सुनि खबर त्यो मान्छे पठाए पुरा। झ्याम्टा भेरी सनाई डिन्डिमहरू कर्नाल नाना थरी, बाजा धेर बजाइँदै घर पुगिन् चन्द्रावती त्यस्तरी। पुग्न साथ सरासरी उनी गइन् सासूजीका सामुमा, सासूका दुई पाउ पक्री उनले ढोगिदिन् पाउमा। स्वामीका नीति दुवै चरणमा पर्दी भइन् भक्तिले, कान्छीले उनलाई सादर त्यही ढोगिन् यथाशक्तिले। कुराकानी गरे बसी वरिपरि केही बेरसम्म अनि सोधे ती नवराजले किन तिमी आइपुगिनौ भनी। डोलेका सगा आउँदा ती घटना जो जो घटेका थिए, सारा हाल कहिन बसेर उनले सुन्ने निकै दिक्किए। कोमाले नवराजले पनि कहे आफ्ना बितेका कुरा, जो जो भो जसरी भयो जति भयो सारा पुराका पुरा। स्वस्थानी परमेश्वरी भगवतीको ध्यान गर्दै अनि ढोगे सादरले प्रणाम गर्दै साह्रै रमाए पनि। गोमाले दुई बुहारी राखी सँगमा धेरै दिन आशिष, सेवा गर्नु सधैँ पतिकन भनी साह्रै भइन्ती खुस। सारा त्यो गृहभार थियो जति उहाँ सुम्पिदिन्थ्यो पनि, स्वस्थानी परमेश्वरी कन सधैँ सम्झिरहन्ती अनि। राजा ती नवराजले पनि सधैँ ढोगे रामा कन, गर्थे राज्य उधर्मपूर्वक उहाँ धर्मै महादिमन। राजा धर्मी हुँदा प्रजाहरू थिए अत्यन्त नै धार्मिक, चल्थ्यो शासन त्यो बृहस्पतिजीको निको नीतिपूर्वक। वर्षै पछि विधिसित सधैँ माघको मासमा स्वस्थानीको व्रत पूजनले हुन्न केही दुःख ताहाँ। कन्या बन्छे पतिवती तथा बाँझी बन्छे हुआमा, सुन्नेले पाउँछ फल ठुलो अश्वमेधे तिनाना। गोमाका पछि कोही बाल विधवा सुलोचना साहसी, साध्वीले तपी भई ठुलो तप गरिन् देवघाटमा नै बसी। 60 वर्ष गरिन् उहाँ भगवती स्वस्थानीको अर्चना, त्यसका बाद मरी उनी पुगी गइन् श्री सूर्यका लोकमा। फेरि काञ्चन मालिनी रूपवती वेश्या कुनै पापिनी, थुप्र्याई धन धेर त्यो पछि भई अत्यन्त सन्तापिनी। पाउमा परिएका देव द्विजको उद्धार गर्नुहोस् भनी उनको अर्ती सुनि प्रयाग पुगी बस्दा कल्पवासै पनि। रोजै नुहाउँथे गई त्रिवेणी अनि त्यो स्वस्थानीको पूजन गर्थे यही रीतले त्यहाँ बिति गए हजारवटा दिन। त्यसका बाद मरेर जन्मन गई गन्धर्व कन्या भई बस्दैछे अझसम्म पार्वतीजीकी साथी बनी त्यो त्यही। त्यसका बाद पतिव्रता अति भली साध्वी पवित्र सती, पाई सासी सती ठुला अतिथिको कौडिन्यको सम्मति। स्वस्थानी व्रत पञ्चरात्र सहितै गर्थिन प्रयागै महा, पाई सम्पत्ति धेरती भई गइन् ऐश्वर्यशाली यहाँ। श्रापा श्रापै गरी त्यो बटुकसँग भएको पिशाचत्वबाट स्वस्थानी देवीको नै व्रत गरी ती छुटे गई बसी कल्पवास। थिए ती पञ्चकन्या परिहरू अलका सबै यक्षकन्या, गर्दैछन् तालमा गई व्रत अरुति अझै तीर्थक्षोद भन्ने। अवस्त दर्शक महानुभावहरू, यससँगै हामीले श्री स्वस्थानी व्रतको जुन पद्यमय भाषामा तयार गरिएको कथा रहेको थियो त्यसलाई प्रस्तुत गर्यौँ। श्री स्वस्थानी परमेश्वरीको परम कृपा हजुर तथा हजुरका परिवारजनमा सदा सर्वदा रहिरहोस्। नमस्कार।